कुना कन्दरा सबै सजिएको छ लाली गुराँसले। देख्दा लाग्छ जो कोहीलाई पनि सधैँ यहीँ बसिरहँ, हेरिरहँ। तर के गर्ने साथी, सधैँ सधैँ यही ठाउँमा बस्नलाई नि भाग्यमा नै लेखेको हुनुपर्छ साथी। सो हामी मध्ये कोही कोहीलाई त यही भिडियोमा मात्रै रमाउनु पर्ने पनि हुन्छ। सधैँ सधैँ समय मिल्दैन, फुर्सद मिल्दैन नि। So want to say guys, you enjoy a lot.
You make me feel like I feel crazy when you make me smile, smile. I can't lie, lie, one love, one love. And I'm not saying lies, I feel crazy.
साथी, प्रकृति अलौकिक छ। देवी देवता पनि सजिलो ठाउँमा बस्दा रहेनछन् र सुन्दर प्रकृति पनि सुगम ठाउँमा पाइने रहेनछ। हेर्नुहोस् यहाँ कति विकट छ, तैपनि मनुष्यजन कोसिस गरिरहेछ सहज बनाउनलाई। त्यहाँ पुग्नलाई कतै फलामको भर्याङ छ त कतै ढुङ्गाको पर्खाल। गाइज, यिनै वनपाखा ओडार कुनाहरूमा छन् धेरैजसो ओखती औषधि। यिनै वन जङ्गलमा छरिएर रहेका छन् जडीबुटी। बस पहिचान गर्न बाँकी छ। सुन्दर रमणीय बजार पाँचपोखरीदेखि 1-1.5 घन्टाको पैदल यात्रामा पुग्न सकिन्छ तिन्जुरे भ्यू टावर। कतै उकालो अनि कतै ओह्रालो, कहीँ ओह्रालबाट हिँड्दै भने कतै ढुङ्गाको छेडीबाट निस्कँदै जानुपर्ने हुन्छ। स्थानीयवासीको अनुसार पहिला त साह्रै अप्ठ्यारो थियो रे पुग्नलाई, अहिले त हामी सजिलोमा परेका छौँ, खुसी लाग्यो। तैपनि ठाउँ ठाउँमा अझै अप्ठ्याराहरू छन्। प्रचार प्रसारको कमीले होला यो स्थान साह्रै ओझेलमा परेको महसुस भयो मलाई चाहिँ साथीहरू। आफ्नो धारणा हुन्छ यसमा पनि गाइज। यहाँबाट तराई मधेसदेखि वारिपारीका हिमाली श्रृङ्खलाहरू, पाथिभरा देवी यी आदि सबै देखिने बताए स्थानीयवासीले। बट हाम्रो भाग्यमा पनि थोरै थोरै चुना चाहिँ मिसिएकै रहेछ साथीहरू। हुस्सु र कुहिरो लागेको बेला मात्र पुग्न सफल भयौँ यहाँ हामी आज। आकाश नै छुन्छु भनी सलल बढेको ढाङ्ग्रे सल्लोको रुख अनि रातै बनै रातै पारी ढकमक्क फुल्ने लाली गुराँस मात्र त पाइँदा रहेछन् नि साथी यहाँ। कति आनन्द दिन्छौ तिमी प्रकृति यी हिंस्रक मानवहरूलाई। तिमी प्रकृति जहाँ मानव पुग्न सक्दैन त्यहाँ मात्र विचलित नभई बसेकी छौ, नत्र जहाँ जहाँ मानवको पहुँच छ त्यहाँ तिम्रो विनाश छ। अप्ठ्याराहरूमा नै छ प्राप्ति, विकटमा नै छ जोगिएर रहेको प्राकृतिक सुन्दरता।
नेपाल सरकार नापी विभाग खगोल तथा भूमापनमा शाखा सर्वे डिपार्टमेन्ट भूकम्प भूमापन बिन्दु जियोमेट्रिक पोइन्ट।
यस्तो ढुङ्गाको च्यापबाट छोडेको
गाडी निकै सजिलो छ है बाटो चाहिँ, भ्यू टावर जान चाहिँ ल हेर्नुहोस्।
एक्लै एक्लै
ल हो, गुड नाइस।
अहिले हेलिकप्टरै मान्छे हालेर चढाउँछ।
ल हिँड हिँड, हालेर के भिज्ने
एकछिन नि, हल्लिने रहेछ। खुट्टा काम
गाई झरेको यात्रामा कष्ट हुन्छ हेर्नुहोस् ल, सजिलो कहीँ छैन है।
यो चाहिँ खिच्ने लाइटको रहेछ है अङ्कल यहाँको।
सही छ नि, त्यहाँदेखि त दामी खिचेर आएको छु मैले। यहाँ पानी खाएको छ, पानीको कुरा गर्ने थिएँ, पानी खान मन लाग्यो।
ए छोडेर हिँड्नु नि, टाउको ठोकिने ढुङ्गा रहेछ नि।
यता हिँड्न सबै सजिलो, त्यो गुफाहरू त्यस्तै छ नि भाइ।
पोखरा नि यस्तै होला अङ्कल है।
कस्तो राम्रो ढुङ्गाको छानो कहिले के हुँदैन यार। ए यो त
उति बसे भाइ, उति बसे। यता यतापट्टिबाट यो यतापट्टि चाहिँ लाउनु पर्ने, बाह्र यता मान्छे भएको भएर चाहिँ के
कहाँ भाइ।
लाइफ पनि
अझै एउटा भर्याङ भयो, भर्याङ चाहिँ पहिला पनि थियो भाइ। गर्छ लालीगुराँस नगरपालिकाले
यस्तै अर्को पनि पो छ केटा उता।
अझै गरेछ।
झन्
उता भर्याङ चढे जस्तो लाग्छ।
भर्याङ त त्यस गतिलो बनाएर त।
अझै
है के हो यस्तो 16-15 वर्षको मान्छे यार।
बिस्तारै भन्दैछु, मुढे बजार देखिन्छ होला यहाँबाट।
औ घुर्मिसी चाहिँ दामी देखिँदो रहेछ यार, त अरू चाहिँ के हो है। हाइट अझै रहेछ क्या भाइ भर्याङ त।
होइन घुर्मिसे पो देखिएको
ऊ कहाँ ऊ त घुर्मिसे त हो त, त्यहाँ बस्नु त त्यहीँ त कुहिरोले दामी छ रहेछ।
यहाँबाट
ऊ त चाहिँ घुर्मिसे होला। त्यहाँको पाथिभराको भ्यू पनि यहाँ दामी देखिँदो रहेछ नि।
हो,
अँ लसुने ऊ त घुर्मिसे हो।
दामी देखियो।
मलाई यहाँ आउने फुर्सद छैन, यो खोजेर कल्पना गर्ने अनि बनाउने भिजन गर्ने मान्छे है, त्यसलाई त
यहाँबाट उफ्रिँदा फेरि राम्रो मधेस देखिन्छ। साने बिस्तारी हौ, बाबालाई नसर्दै लगाइदिनु।
थ्याङ्क्सले पनि पुग्दैन यार।
हजुर हो,
मन्दिर पनि छ, गुड।
कताबाट
यत्रो पानीले यहाँ छोएको छैन भनेपछि पछि साउन भदौको पानी रसाएर मात्रै आइपुग्छ होला यहाँ त।
यहाँ त छिर्दैन होला हौ अङ्कल,
रसाएर नै आइपुगेन।
छिर्दैन, यहाँबाट कटिहाल्छ
बाफ्रे कस्तो खतरा बनाइदिएको। गाइस मन्दिर पनि रहेछ त्रिशुल, महादेवले बास गरे होला नि सायद।
हुनसक्छ, तर मान्छे त गएको
त्यही पुग्ने नसक्ने त्रिशुल राख्दैन नि।
किन उडाएको छ नि सबै।
ला
यहाँ हावाले बेसी नै गरेछ हो।
So nice! We are in heaven today!
टेरी हो।
होइन।
हेलो तेह्रथुम।
म त एकछिन त अलमल्ल यार, यो त कहाँ हो भनेर, यो त यो चौकी पो रहेछ त। तेरिको कहाँ हो भन्छु नि। चौकी होइन त यो? चौकी रहेछ।
कस्तो उल्टो डिरेक्सन हुँदो रहेछ नि।
अचम्म लाग्यो यार।
यो हिमाल हेर्न पाइएन नि हो, खत्तम नि हो।
कस्तो यार, अब त्यो कस्तो दामी देखिन्थ्यो होला है।
विभिन्न समस्याहरूको बावजुद हामीलाई पनि यो तिनचुरे भ्यू टावर हेर्ने अवसर आज मिलेको छ। तपाईँ साथीहरू पनि यो ठाउँ जीवनको कुनै समय भए पनि मिस नगर्नुहोला है। So beautiful. Guys, गफ गर्दा गर्दै बिदा माग्ने बेला आएको छ। ब्लग निकै लामो भइसकेछ। भेट भएपछि छुटिनु प्राकृतिक नियम हो। सो आजलाई बाई बाई, पुनः चाँडै भेट गर्ने बाचाका साथ जय नेपाल। नोट: आजको यो भिजिटमा मौसमले च्यालेन्ज गरी मकालु हिमाल, तराई मधेस, सगरमाथा, पाथिभरा देवी ताप्लेजुङ हेर्ने ढोको अधुरो बनाइदिएको छ। सो फेरि अर्को भिजिट पक्कै हुनेछ, लाइफ कोरोनाले जोगायो भने। सो भ्यू तपाईँलाई पनि पक्कै देखाउनेछु। जय होस् तपाईँको।